आज हामी यस्तो अप्ठ्यारो बाटोमा पनि घुम्नु भनेर आइपुगेको थियो। अनि बाटो चाहिँ तपाईँको यस्तो नराम्रो थियो कि कुरै छोडिदिनु साथीहरू। सो गाइज, हजुरहरू सबै आराम हुनुहुन्छ होला, म पनि आरामै छु। आज हामी चाहिँ घुम्नु भनेर आएको थियो। बाटो त पानी परेर यस्तो बिग्रेको रहेछ कि कुरै छोडिदिनुहोस्। अनि सानो बाबुलाई पनि हामीले लिएर आएको थिएँ। अनि बुढी चाहिँ बिरामी भएको भएर ऊ चाहिँ आउनु नसक्ने भएको भएर आइएन होइन। अनि बाबु चाहिँ कहिले पछाडि हेर्ने कहिले अगाडि हेर्ने गरिरहेको थियो होइन। उसलाई पनि रमाइलो लागिरहेको होला नि होइन, यस्तो यताउता हेरिरहेको थियो। सो साथीहरू, हामी चाहिँ फाइनली माथि रिसोर्टमा पनि आइपुग्यो होइन, यस्तो बाटो हिँडेर। तर ठाउँ एकदम राम्रो छ। अनि हामीले खानेकुराहरू मगाइसकेका थियौँ। अनि हामी एकछिन बसेँ होइन। अनि खानेकुराहरू आइपुगिसकेको छ। अनि त्यसपछि सबैजना खानेकुराहरू खानेतिर लागे होइन, एकछिन बसेँ। अनि त्यस पछाडिदेखि गएर हामी चाहिँ त्यहाँबाट अनि निस्किएँ होइन, सबैजना निस्किएँ यहाँबाट। सबैजना खुसी थियो, रमाइलो भइरहेको थियो होइन। अनि मैले चाहिँ फेरि बाबु बोकेर हिँडेँ। अब बुढी आएको छैन, बुढी आएको भए बुढीले बोक्थ्यो होला सायद होइन। अनि त्यही भएर म आफैले बोकेर हिँडेँ। बाटो चाहिँ यस्तो डेन्जर छ कि तपाईँको कुरै छोडिदिनु क्या, तपाईँ गाडी साडी त हिँड्दै हिँड्दैन। अनि मैले स्कुटर चाहिँ भान्जोलाई चलाउनु भनेर दिएको थियो, भान्जोले लिएर आउँदै थियो। भान्जोको चाहिँ खुट्टा लामो भएको भएर भान्जोलाई दिएको थियो। यस्तो अप्ठ्यारो गरेर उसले लिएर आइरहेको थियो। अनि भान्जो गयो अगाडितिर। अनि हामी ठ्याक्क तल रोडमा आइपुग्न लागेको थियो। अनि त्यहाँभन्दा अलिकति माथि चाहिँ एउटा मान्छे बाइक नचढेर चिप्लेर एकदम गाह्रो भएर बसिरहेको छ। अनि दाइले ठेलिदिनु भयो। अनि ठेलिदिइसकेपछि ओहो दाइ खुसी भएर चाहिँ ओहो दाइ धन्यवाद भनेर भन्नु थाल्यो। अनि हामी तल आएर रोडमा आएर बसेँ एकछिन गाडीलाई रुँगेर। सो फाइनली हामी घरमा पनि आइपुग्यो। आजको भिडियो यति नै। हजुरहरू राम्रोसँग बस्नुहोला। अब हामी भेट्नुपर्छ नेक्स्ट भिडियोमा। Okay, bye bye.